मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार सजाय माग दावी गर्दै मुद्दा दायर गरेको हो। मुद्दा हिजो दर्ता भएकोले आज अदालतले बयान लिने र पूर्वपक्षका लागि थुनामा पठाउने वा अन्य आदेश गर्ने जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिए। प्रसाई विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीकी नेताले उजुरी दिएकी थिइन्। महिलामाथि गरेका अभद्र टिप्पणी युट्युब च्यानल सहितका सामाजिक सञ्जालमा सार्वजनिक भएपछि विद्युतीय कारोबार ऐन उल्लंघन गरेको भन्दै उजुरी परेपछि मेडिकल व्यवसायी प्रसाईलाई असोज 6 गते पक्राउ गरिएको थियो। भक्तपुरबाट पक्राउ गरेको नेपाल प्रहरीको साइबर ब्युरोले नै अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। माग दावी ठहर भए अदालतबाट प्रसाईलाई 5 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। B&C अस्पतालका सञ्चालक समेत रहेका प्रसाई पक्राउ परेपछि उनका समर्थकले झापाका छुट्टा छुट्टै ठाउँमा भारतीय नम्बर प्लेटका 3वटा ट्रकमा आगजानी गरेका थिए भन्ने झापामा चक्काजामको घोषणा समेत गरेका थिए।